नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। सन्नी लियोनी नेपाली फिल्म खेल्दै यसै जानकारीको साथमा हामी उपस्थित भएका छौँ। पूर्व पोर्न स्टार तथा बलिउड अभिनेत्री सन्नी लियोनीले नेपाली सिनेमामा काम गर्ने खबर यति बेला चर्चामा छ। लन्डनमा छायाङ्कन हुने नेपाली चलचित्र पासवर्डका लागि सन्नी लियोनीले 2 करोड नेपाली रुपियाँ पारिश्रमिक लिएको खबर छ। बलिउड र नेपाली फिल्मको सहकार्यमा बन्न लागेको यो चलचित्रमा सन्नी लियोनीसँग केही नाम चलेका नेपाली कलाकारहरूले काम गर्नेछन् भने केही नयाँ कलाकार पनि समावेश भएका छन्, जसमा अभिनेता अनुप विक्रम शाही, विक्की जोशी, नयाँ अभिनेत्रीहरू परी राणा, लिसा सुनार, अभिनेत्री छुल्ठेम गुरुङ, कलाकारहरू रविन्द्र झा, प्रवीण खतिवडा, बुद्धि तामाङ हैट, विक्रान्त बस्नेत लगायत रहेका छन्। यही सिनेमाको छायाङ्कनका लागि अभिनेता बुद्धि तामाङ हैट शुक्रबार लन्डन उडेका छन्। यस सिनेमामा सन्नीसँग अभिनेता अनुप विक्रम शाहीले सबैभन्दा बढी सिन गर्नेछन्। उनी यो सिनेमामा भिलेनको भूमिकामा हुनेछन्। अभिनेत्री सन्नी लियोनी पनि सिनेमाको छायाङ्कनका लागि भारतबाट लन्डन उड्ने तयारीमा छिन्। नेपालका अन्य कलाकारहरू पनि केही दिनमा लन्डन उड्नेछन्। आइतबारदेखि छायाङ्कन हुने यस सिनेमाको छायाङ्कनका लागि 20 जनाको टोली यसअघि नै लन्डन पुगिसकेको छ। यो सिनेमा 30 करोडमा बन्ने बताइएको छ। सिनेमाको 98% छायाङ्कन लन्डनमा हुनेछ भने बाँकी छायाङ्कन नेपालमा गरिने भएको छ। सम्राट बस्नेतको निर्देशनमा बन्ने सिनेमालाई नेपाली र बलिउड चलचित्र र संस्कृतिलाई एकसाथ जोड्नका लागि निर्माण गर्न लागेको निर्माण पक्षले बताएको छ। प्राविधिकदेखि सिनेमा छायाङ्कनका लागि प्रयोग हुने सबै सामग्री भारतबाटै लगिने निर्माण पक्षले जनाएको छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।